19 जना भनेको छुइनँ मैले, 19 फ्यामिलिज, एउटा स्त्रीले 19 परिवार, 19 परिवार एउटा चर्चमा गयो भने कति ठुलो चर्च हुन्छ। मेरो आमाले 19 परिवार। प्रभु बोल्नुभयो, जसो यर्मियासँग बोल्नुभयो, बाहुन, भनौँ न लामा, पण्डित, हगि ज्योतिषीहरू, मोल्लाहरू, जति पनि धर्मगुरुहरू छन्, यदि तिनीहरूलाई तैँले सुसमाचार सुनाइनस् भने, प्रभु मुखले बोल्नुभयो, त्यसको हिसाब चाहिँ म तँसँग लिन्छु। हामी जाँदै गरेको हुन्थ्यौँ, जाँदा जाँदै आमा फनक्क फर्किनुहुन्थ्यो। यदि आमाले त्यस्तो व्यक्तिलाई देख्ने बित्तिकै गएर सुसमाचार सुनाउनुहुन्थ्यो। एक माने 170 जना साधुहरूको गुरु, अघोरी साधु आएर जब मन्त्रहरू पढ्न थाल्यो, प्रभुको आत्माले मेरो आमासँग बोले, अनि प्रभुले भन्नु, यसलाई बता त। अनि आमाले भन्यो, बाबा तिमी त यस्तो भन् त, मन्त्र त पढ्दैछौ, तर मलाई मेरो प्रभुले भन्दैछ तिमीले त ठुलो माने कसैलाई थाहा छैन, तिमीले त हत्या गरेर भागेको रहेछौ त। थाहा छ तपाईँलाई के भयो? त्यो साधु छक्कै पर्यो, बेटी तुझे किसने बताया, कसले बताया तिमीलाई? उसले भन्यो नि, ऐसा करता हूं तो मियाँ बीबी को एक कर देता हूं, ऐसा कर देता हूं तो मियाँ बीबी को अलग कर देता हूं, तलाक कर देता हूं। मैले तिमीले जो गर्छौ नि त्योभन्दा ठुलो मेरो प्रभु छ, उसले बताउँदैछ। थाहा छ मेरो आमाले त्यति बेला सुसमाचार सुनाएर, छोरी म भोलि फेरि आउँछु। भोलि आएर यत्रो बक्सामा टाउको मुकुन्डाहरू नरकङ्गालहरू लिएर आयो, अनि उसको मालाहरू त्यहाँ ल्याएर सरेन्डर गर्यो। अनि उसले भन्यो, आजदेखि तैँले मेरो मुख देख्न, म चाहिँ 170 जना साधुहरूको आन्ध्रको गुरु हुँ, म फर्केर जान्छु, उनीहरूलाई पनि सुसमाचार सुनाउँछु, मेरो मुख फेरि तैँले कहिले देख्न पाउने छैनस्। आमेन। याद गर्नुहोस्, सुसमाचार सुनाउनको निम्ति डिग्री चाहिँदैन, सुसमाचार सुनाउनको निम्ति तपाईँलाई इङ्ग्लिस बोल्नु पर्दैन। याद गर्नुहोस्, कुनै प्रकारको कहीँ जानु पर्दैन, तपाईँको गवाई काफी छ। ओ लामा सिन्धिया लामा सिया, ग्लोरी जीसस, हालेलुया। याद गर्नुहोस्, तपाईँले इच्छा राख्नुपर्छ, कसरी तपाईँले तयार गर्ने। सुसमाचार सुनाउन चाहनुहुन्छ, तपाईँको सुसमाचार चाहिँ अझै प्रभावशाली बनाउन चाहनुहुन्छ भने तपाईँले के के गर्नु, कसरी तयार गर्ने। How to prepare for the evangelism, being an evangelist. एउटा सुसमाचारक प्रचारक भएर तपाईँले सुसमाचारको निम्ति आफूलाई कसरी तयार गर्ने। पहिला कुरो नम्बर 1, डर हटाउनु पर्छ। तपाईँले डरलाई के गर्नुपर्छ अरे? हटाउनु पर्छ। You must throw the fear. तपाईँको डरलाई हटाउनु पर्छ, डर भागेको हुनपर्छ। प्रियहरू, पत्रस त्यो डरपोक पत्रस 3 पल्ट यीशुलाई इन्कार गरे, म चिन्दिनँ, एउटा सानो नोकरानीको सामने म चिन्दिनँ, आफ्नै गुरुलाई 3 पल्ट इन्कार गरेको छ। तर जब त्यही पत्रस हो, जब पवित्र आत्माले जब सामर्थ्यले भरे पेन्टिकोसको दिनमा, बाइबलले भन्छ stood up and spoke with boldness. उभिएर उसले यस्तो वचन बोल्यो, त्यो भिड मान्छेहरूको हृदय छिया छिया भयो। त्यही डरपोक पत्रस हो। याद गर्नुहोस्, किनभने डर हटाएर, पहिला त डर थियो नि त, तर डर हटेर गएको छ। जबसम्म तपाईँभित्र डर छ नि, आज समाजको डर, मान्छेले के भन्छ, कुट्छ कि पिट्छ कि, त्यो डरले चाहिँ आज गाँजिरहेको छ। यसै कारणले आज क्रिस्चियनहरूले सुसमाचार सुनाउनु सकेको छैन। पत्रस भने तपाईँले पढ्नुभएको होला नि त, होइन? पत्रसलाई 3 अध्यायमा अघि यौनालाई के गर्यो, त्यहाँबाट फेरि पत्रसलाई जेलमा हाल्यो। यौना, पौलुसलाई, पावल अनि सिलासलाई जेलमा हाल्यो। किन हाल्यो होला? सुसमाचार सुनाएको कारणले गर्दा। उनीहरूलाई मना गर्यो, यीशु ख्रीष्टको नाममा वचन नबोल्नु। यौना 5 अध्यायको I think 29 हुनुपर्छ। तिमीले फैसला गर, हामीले कसको सुसमाचार, कसको आज्ञा मान्नु, तिम्रो आज्ञा मान्नुपर्ने, परमेश्वरको आज्ञा मान्नुपर्ने। 4 अध्याय त्यसको 19 पद हुनुपर्छ सायद। We ought to obey God rather than man.
मानिसहरूभन्दा बढ्ता परमेश्वरको आज्ञा हामीले पालन गर्नुपर्छ। गभर्मेन्टले रुल रेगुलेसन ल्याउला। आज इङ्ल्यान्डमा, युकेतिर जानुहोस् न, त्यहाँको मिसनरीहरू पुरा संसारमा जान्थे, तर आज त्यही ठाउँमा आज उनीहरूको लाइब्रेरीबाट बाइबल हटाइसकेको छ। सुसमाचार सुनाउँदाखेरि उनीहरूलाई पुलिसहरूले रोक्दैछ। याद गर्नुहोस्, आज तपाईँले हामीलाई अझ साह्रो परिरहेको छ सुसमाचार सुनाउनु, किनभने आज हामी डराइराखेका छौँ। मत्ती 10:28 के भन्छ? यीशुले भन्नुभएको, मैले होइन। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले आत्मा र शरीर दुवैलाई नरकमा नष्ट गर्नु सक्नुहुन्छ। यहाँ शरीरलाई नष्ट गर्ने को? मान्छे। के गर्ला? शरीरलाई नष्ट गर्ला बेसीभन्दा बेसी। याद गर्नुहोस्, यीशुको 12 चेलाहरूमध्ये 11 चेलाहरू त के भए? शहीद गरेर, कसैलाई तातो तेलमा हालेर मारेको छ, कसैलाई घोडाले घसाएर मारेको छ, कसैलाई यसरी रेटेर मारेको छ, कसैलाई क्रुसमा उल्टा झुन्डाएर मारेको छ, कसैलाई भाला रोपेर मारेको छ। याद गर्नुहोस्, खालि यूहन्ना मात्रै, यीशुको चेला यूहन्ना मात्रै वृद्ध अवस्थामा मरेको छ। याद गर्नुहोस्, त्यो पनि उसलाई धेरै सतावट, उम्लेको तेलमा हालेर नमर्दा पछि उसलाई पत्मोस टापुमा हाल्नु पर्यो। यीशुको सबै चेलाले त्यो कष्ट उयो भयो। हामी आज के भएका छौँ? सुसमाचार आज मान्छेको डरले, गभर्मेन्टको पोलिसीले गर्दा डराइराखेका छौँ हामी। याद गर्नुहोस्, यीशुले भन्नुभयो, कोसँग डराऊ? मान्छेसँग नडराऊ जसले तिम्रो शरीरलाई घात गर्छ। उसँग डराऊ जसले तिम्रो आत्मा अनि प्राण, जो शरीर अनि प्राण दुइटै कहाँ हाल्नु सक्छ? आत्मालाई कहाँ हाल्नु सक्छ? नरकमा हाल्नु सक्छ। उसँग डराऊ। हामी मान्छेभन्दा, भनौँ न, परमेश्वरभन्दा मान्छेसँग डराइराखेका छौँ। तर यीशुले भनेको छ त परमेश्वरसँग डराउनुपर्छ हामी। दोस्रो तिमोथी 1:7 के भन्छ? किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, God has not given us the spirit of fear. परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। मसँग सबैले भन्नुहोस् आफ्नो ठाउँमा, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर के दिनुभएको छ हेर्नुहोस् त, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। God has not given us the spirit of fear, but of power, love and patience. डरको आत्मा छैन हामीमा। हामी डराउने छैनौँ, हामी डराउने छैनौँ। डराउनु हुँदैन, सुसमाचारको निम्ति डराउनु हुँदैन। याद गर्नुहोस्, प्रेरित 18:9 के भन्छ? तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो। प्रभु पावलसँग बोल्नुभयो अनि के भन्नुभयो? नडराऊ, तर बोल्दै जाऊ, चुप नलाग। आमेन, हालेलुया। नडराऊ। पावललाई प्रभुले भन्नु, नडराऊ, बोल, तर बोल्दै जाऊ। Do not fear, keep on speaking, do not keep quiet. चुप नलाग। आज तपाईँको निम्ति तीनटा शब्द आउँदैछ प्रियहरू। प्रभुको वचनले भन्नुहुँदैछ, नडराऊ, बोल्दै जाऊ, चुप नलाग। यदि तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ, तीनटा काम तपाईँले गर्नुपर्छ। डराउनु हुँदैन, बोल्दै जानुपर्छ, चुप लाग्नु हुँदैन। आमेन। याद गर्नुहोस्। नम्बर 2, कसरी तयार गर्ने? इन्कारको निम्ति तयार अथवा अस्वीकारको निम्ति, तुच्छ ठानिनको निम्ति, ग्रहण नगरिनको निम्ति, अघि तिरस्कार गर्नको निम्ति तपाईँ के हुनुपर्छ? तयार हुनुपर्छ। अथवा प्रिपेयर फर रिजेक्सन, माने रिजेक्सन, इन्कार हुनको निम्ति। कसैले तपाईँलाई तुच्छ जान्छ भने तुच्छ जानुहोस्, अस्वीकार गर्छ भने ठिकै छ, ग्रहण गर्दैन भने पनि ठिकै छ, तिरस्कार गर्छ भने ठिकै छ। मैले 5वटा शब्द यहाँ प्रयोग गरेको छु। प्रिपेयर फर रिजेक्सन। कसैले तपाईँलाई तुच्छ ठान्छ भने नो प्रब्लम, कोही बात छैन। वचनले के भन्दैछ? लुका 10:16 के भन्छ? लुक च्याप्टर 10 भर्स 16 के भन्छ? जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ। जसले तिम्रो कुरा सुन्छ भनेको यदि हामीले सुसमाचार सुनाउँदैछ भने कसको कुरा सुनेको? प्रभुको कुरा सुनेको। अनि जसले तिमीहरूलाई तुच्छ ठान्छ त्यसले मलाई तुच्छ ठान्छ। हामीलाई तुच्छ ठानेको होइन त, प्रभुलाई तुच्छ ठानेको।
याद गर्नुहोस्, र जसले मलाई तुच्छ ठान्छ त्यसले मलाई पठाउनु हुनेलाई तुच्छ ठान्छ। यसै कारणले हु केयर्स? हामी किन चिन्ता गर्ने? हामी किन धन्दा मान्ने? हामी किन विचलित हुने? हामी किन शर्माउने? किन डराउने? किन हामी तिरस्कार? हामीलाई धेरैपल्ट सुसमा हामी धेरैपल्ट के हुन्छ भने ट्र्याक्स लिएर जाँदाखेरि तपाईँको ट्र्याक्स ग्रहण गरेन भने लाज लाग्छ, रात अनुहार रातै हुन्छ, किनभने तपाईँको ट्र्याक्स लिँदैन। जरुरत छैन। तपाईँ त त्यहाँ उभिनुपर्छ, तपाईँले बोल्नुपर्छ, तपाईँले ट्र्याक्स बाँड्नुपर्छ, दुई शब्द पनि जिजस लभ्स you भन्नु सक्नुपर्छ तपाईँले। याद गर्नुहोस्, तपाईँलाई इन्कार गरेको होइन, प्रभुलाई इन्कार गरेको, प्रभुलाई होइन, परमेश्वर पितालाई इन्कार गरेको। कसैले तपाईँलाई तुच्छ जानेको हो नि, तपाईँलाई होइन, प्रभुलाई तुच्छ जानेको। सिधै बाइबलले त्यही भन्दैछ। लुका 13:31 अनि 32 ध्यानसँग सुन्नुहोला। त्यही दिन फरिसीहरूमध्ये कतिजना उहाँलाई यसो भन्दै उहाँ कहाँ आए, निस्किनुहोस् र यहाँबाट गइहाल्नुहोस्, किनकि हेरोद तपाईँलाई मार्न चाहन्छन्। हेरोदले तपाईँलाई मार्न चाहन्छ। Herod wanted to kill you. हेरोदले तपाईँलाई मार्न चाहन्छ भन्ने जब भन्यो नि, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ र त्यहाँ स्याललाई भनिदेऊ, tell that fox भनेको छ। कसलाई? हेरोदलाई त स्याल भनेको छ यीशुले। जाऊ र त्यस स्याललाई भन, हेर म यहाँ दुष्ट आत्माहरू निकाल्दछु अनि आज र भोलि म निको पार्ने काम गर्छु र तेस्रो दिनमा म सिद्ध पारिनेछु। यहाँ यीशुले के गर्नुभयो थाहा छ तपाईँलाई? मान्छेले उहाँलाई तिरस्कार गरे, जाऊ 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 यहाँबाट भाग, जाऊ जाऊ, तिमीलाई डर छ, तिम्रो लाइफ भनौँ न लाइफ रिस्क छ, तिमीलाई हेरोदले मार्न आँटेको छ, यहाँबाट भाग जाऊ। यीशुले के गर्नुभयो? म दुष्ट आत्मालाई निकाल्छु, आज र भोलि यहाँ छु। गएर त्यो लोमडी भनेको छ त्यहाँ, लोमडी हिन्दीमा, go and tell that fox, गएर त्यो केलाई कसलाई अरे स्याललाई गएर भनिदेऊ म आज भोलि यहाँ 3 दिनसम्म यहाँ रहन्छु भनेर भनेको छ। याद गर्नुहोस्, उहाँले त्यो तिरस्कारलाई उहाँले के पत्ता दिनु भएन। मान्छेले जाऊ भने, हेरोदले पनि मार्छ, जाऊ जाऊ भन्यो, तर प्रभुले त्यसको कुनै वास्ता गर्नु भएन। याद गर्नुहोस्, मान्छेले तिरस्कार गर्ला, तपाईँलाई ग्रहण नगर्ला, अस्वीकार गर्ला, अघि तुच्छ जान्ला, तर त्यो तपाईँ किन तपाईँलाई गरेको होइन, प्रभुलाई गरेको। यसै कारणले गर्दा हामी चिन्ता गर्नु हुँदैन। मत्ती 10:14 अनि 15, Matthew Gospel chapter 10 verse 14 and 15। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचन नसुन्ला, हेर्नुहोस् सिधा भन्दैछ यहाँ प्रभुले, जसले तिमीहरूलाई ग्रहण नगर्ला, तिमीहरूको वचन नसुन्ला, तिमीहरू त्यस घर वा सहरबाट निस्किँदा हुँदा तिमीहरूका पाउका धुलाहरू टकटकाइराख। यदि तिमीहरूको वचन सुनेर भने, तिमीलाई ग्रहण गरेन भने निस्किँदाखेरि के गर, त्यो घर अथवा त्यो सहरबाट निस्किँदाखेरि चाहिँ त्यो खुट्टाको धुलो के गर्यो, टकटकाइदेऊ भनेको छ। म तिमीलाई साँच्चै भन्दछु, न्यायको दिनमा सोदोम अनि गोमोराको देशको दशा चाहिँ त्यो सहरको भन्दा बढी सहन योग्य हुनेछ, सहन सक्ने हुनेछ। भनेपछि सोडोम अनि गोमोराको भन्दा पनि वर्स्ट कन्डिसन, उनीहरूको अवस्था अझ बदतर हुनेछ। याद गर्नु, कसले? जसले चाहिँ तपाईँको वचनलाई सुनेको छैन, जसले तपाईँलाई ग्रहण गरेको छैन। यीशुले आजभन्दा 2000 वर्ष अगाडि भनिसक्नु भएको छ। फेरि हामी किन रिजेक्सन अथवा हामीलाई ग्रहण गर्दैन भनेर हामी के गर्नु, हामी किन त्यो डरमा अथवा त्यो डाउटमा हामी बस्नु? प्रियहरू, याद गर्नुहोस्, धेरै वर्ष अगाडि एउटा अङ्कल हुनुहुन्थ्यो मेरो चर्चको। मेरो घर चाहिँ खासमा बागडुग्रा हो, मेरो होम टाउन चाहिँ बागडुग्रा हो, म हैदराबादमा मेरो सेवकाई हो। ओके, अनि अङ्कल साइमन हुनुहुन्थ्यो, बुढो मान्छे, 80 वर्ष पुगेको बुढो। अनि घरमा उसले मात्रै प्रभुलाई ग्रहण गरे, अरू कसैले पनि ग्रहण नगरे, एकदम डरलाग्दो पुजारीहरू। अनि त्यो गाउँको मान्छेहरूले पनि बाजेलाई धेरै भनौँ न तिरस्कार गर्थे, तुच्छ ठान्थे। अनि एक दिन आउँदा आउँदै बाजे कहीँबाट आएछ, अनि त्यहाँको केटाकेटी जमानाले के भन्छ, ओ बाजे तपाईँको क्रिस्चियनहरू नि त्यो ट्र्याक्स बाँड्दै आएको थियो, एउटा खाताहरू दिँदै आएको थियो, हामीले उनीहरूलाई लिएनौँ, भगाइदिउँ। थाहा छ, त्यो शब्दले अहिले पनि मलाई झिझोर्छ। अहिले पनि म त्यो बाजे अहिले रहेन, अङ्कल साइमन अहिले हुनुहुन्न, तर उहाँको त्यो भनौँ न शब्दलाई जुन प्रयोग गर्नु उहाँले के भन्नु थाहा छ तपाईँलाई? उनीहरू भागेको मात्रै देख्यौ, उनीहरूले खुट्टाको धुलो झाडेको देखेनौ? वाउ, याद गर्नुभयो कस्तो राम्रो भनौँ न चलाकीको शब्द उसले बोलेको छ त्यहाँ। तिमी जाँदै गरेको देख्यौ, भगाएको देख्यौ, तिमीले खुट्टाको धुलो झाडेको देखेनौ? याद गर्नुहोस्, जसले तपाईँको वचनलाई ग्रहण गर्दैन, जसले तपाईँलाई स्वीकार गर्दैन, जब जब तपाईँको वचनलाई सुन्दैन, याद गर्नु उनीहरूको अवस्था डरलाग्दो हुन्छ। याद गर्नुहोस्, म छिटो छिटो जाँदैछु, मलाई अलिकति समय दिनुहोस् है। Hope you are not getting bore. मलाई लाग्छ तपाईँ बोर चाहिँ हुनुभएको छैन। तपाईँ बोर हुनुभयो भने निस्किनुहोस्, तर यो वचनलाई सुनेर जानुहोस्। आज धेरैको जीवन बदलाउनेछ आज। नम्बर 3, प्रार्थनासहित निस्किनुहोस्। तपाईँको सुसमाचार काममा प्रार्थनाको धेरै आवश्यकता छ। आमेन। प्रार्थनाको आवश्यकता छ। लुका 4:10 के भन्छ? किनभने यो लेखिएको छ, तपाईँलाई रक्षा गरून् र तपाईँको विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुभएको छ। उहाँले आफ्ना दूतहरूलाई रक्षा गर्नको निम्ति के गरेको छ? आज्ञा गरेको छ परमेश्वरले। भजन सङ्ग्रह 34:7 के भन्छ? परमप्रभुको भय मान्नेहरूको चारैतिर उहाँका दूतहरूले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। तपाईँलाई बचाउनको निम्ति, रक्षा गर्नको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाएको हुन्छ। You are not going alone. तपाईँ एक्लै जानुहुन्न। मर्कुस 16:20 के भन्छ? यीशुले जस्तो उनीहरूलाई आज्ञा दिए, त्यो आज्ञा अनुसार उनीहरूले जताततै जताततै प्रचार गरे अनि प्रभु उनीहरूको साथमा भएर काम गर्नुभयो। प्रभुको साथमा उनीहरू होइन, अहिलेसम्म चेलाहरू प्रभुको साथमा काम गर्थे, तर अब तपाईँले काम गर्नुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। Jesus will be your helper. तपाईँको सहयोगी यीशु हुनुहुन्छ। तपाईँले गर्नुपर्छ, तपाईँलाई सहयोग गर्ने उहाँ हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न। यहोवा परमेश्वर के डर वही के चारों ओर उनके स्वर्गदूत छाउनी उनको बचाता है भनेको छ। कमसेकम चार दिशामा तपाईँ मिनिमम 4 एन्जल्स, 4 स्वर्गदूतहरू तपाईँको अगाडि पछाडि दायाँ बायाँ प्रभुले राखेको हुन्छ प्रियहरू। यसै कारण प्रार्थनाको साथमा जानुहोस्। आमेन, हालेलुया। भजन सङ्ग्रह 91 हामी पढ्छौँ, यात्रा गर्दाखेरि प्रार्थना गर्छौँ। यात्रा मात्र होइन, सुसमाचार सुनाउनु पनि यात्रा हो। कहीँ जानुहुन्छ भने तपाईँ यात्रा गर्नुहुँदैछ सुसमाचारको निम्ति, प्रार्थनाको धेरै खाँचो हुन्छ। तपाईँलाई प्रभुले रक्षा गर्नुहुन्छ, स्वर्गदूत पठाउनुहुन्छ। डरलाग्दो धेरैपल्ट कस्तो रूढी, धेरै प्रकार शैतानको युक्तिहरू काम गर्छ। त्यो समयमा चाहिँ प्रभुको हात तपाईँमाथि हुन्छ प्रियहरू। हितोपदेश 3:23 के भन्छ? प्रोभर्ब्स 3:23, जब तिमी आफ्नो मार्गमा सुरक्षा साथ हिँड्छौ र तिम्रा पाउहरूले ठेस खाने छैन। तपाईँको पाउले ठेस खाने छैन अरे। परमेश्वर तपाईँ सुरक्षाको मार्गमा तपाईँलाई लानुहुन्छ। भजन सङ्ग्रह 121:8 के भन्छ? परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। सुसमाचारको निम्ति जावत, सुसमाचार सकेर आवत, आउँदा जाँदा प्रभुले तपाईँलाई रक्षा गर्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। हात उचालेर भन्नुहोस् न प्रभुलाई धन्यवाद। सेकेन्ड थिस्लोनिकी, दोस्रो थिस्लोनिकी 3:1 के भन्छ? अन्तमा भाइहरू हाम्रो निम्ति प्रार्थना गरिदेऊ ताकि प्रभुको वचन अघि बढोस् र महिमित भएको होस्, जस्तो तिमीहरूको बीचमा भएको थियो। पावलले थिस्लोनिकी मण्डलीलाई प्रार्थना गर्नलाई अनुरोध गर्दैछ, चिठी लेखेर के भन्दैछ? हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् जसद्वारा प्रभुको वचन चाहिँ अघि बढेको होस्। यदि तपाईँले आज तपाईँलाई थाहा छ the secret of a ministry, secret of the ministry, आज कसैले मलाई सोध्यो भने तपाईँको सेवकाईको रहस्य के हो? त्यो चाहिँ मेरो प्रार्थना। मेरो निम्ति हजार हजार मानिसले प्रार्थना गरिरहेको छ। याद गर्नुहोस्, प्रभुका दासहरूको निम्ति मण्डलीले प्रार्थना गरिरहेको हुन्छ। धेरै मण्डलीले प्रार्थना गरिरहेको हुन्छ। अस्तिको वर्ष जब म मर्न लागेको थिएँ, मेरो पुरा लङ्स खत्तम भएको थियो, म आइसियुमा 13 दिन हुँदाखेरि, याद गर्नुहोस्, अक्सिजनमा म 1 महिनासम्म बसेको। त्यति बेला संसारले प्रार्थना गर्यो। आज यहाँ यो प्लेटफर्मद्वारा मैले बोल्ने मौका पाएँ, किन प्रभुले मलाई छुनुभयो, किनभने मानिसहरूले मेरो निम्ति प्रार्थना गरे। याद गर्नुहोस्, यो भन्छ, पाउलले यो रहस्य बुझेको छ। तपाईँको निम्ति प्रार्थनाको आवश्यकता हुन्छ। भन्नुहोस् अरूलाई, मेरो निम्ति प्रार्थना गर्नु, घमण्डी नहुनुहोस्। तपाईँलाई प्रार्थनाको आवश्यकता हुन्छ। पाउल जस्तो व्यक्तिलाई प्रार्थनाको आवश्यकता भने तपाईँ अनि हामी कुन चाहिँ खेतको मुली हौँ? याद गर्नुहोस्। पाउलले त भन्दैछ, भाइहरू हाम्रो निम्ति प्रार्थना गरिदेऊ ताकि प्रभुको वचन अघि बढोस्, महिमित भएको होस्। जस्तो तिमीहरूको बिच, जसरी तिमीहरूको बिचमा महिमित भएको थियो प्रभुको वचन, त्यस्तै नै तिमीहरूले प्रार्थना गरेर तिमीले तिमी नछोड। र आज तपाईँ अनि हामीलाई प्रार्थनाको धेरै आवश्यकता हुन्छ। नम्बर 4, यो चाहिँ अलिकति घोच्ने खाले वचन है, सायद कतिलाई मन पर्दैन, तर तयार हुनुहोस्। शारीरिक तयारी, फिजिकल प्रिपरेसन। सुसमाचार सुनाउँदाखेरि शारीरिक तयारी पनि जरुरी छ। आमेन। तपाईँ फिजिकली फिट हुनुपर्छ, मेडिकली फिट हुनुपर्छ। अघि बिमारी, आफै बिमारी छ भने कसरी जाने? तपाईँ प्रार्थना गर्नु, तपाईँको स्वास्थ्य राम्रो भएको होस्। नम्बर अर्को कुरो वस्त्र। सामुएललाई परमेश्वरले भन्नुभयो नि, Man see the outward appearance but I see the inner heart. मान्छेले बाहिरी बनावटलाई हेर्छ, तर म मानिसको हृदयलाई हेर्छु। म पनि त्यो कुरोलाई विश्वास गर्छु, तर पनि सुसमाचार जाँदाखेरि चाहिँ अलिक होसियार। बर्थडे पार्टीमा जानुहोस्, जस्तै लुगा लाउनुहोस्, हाफ प्यान्ट लाउनुहोस् कि तपाईँ के लाउनुहुन्छ मलाई थाहा छैन। बर्थडे पार्टीमा जाँदाखेरि, म्यारेज पार्टीमा जाँदाखेरि जे पनि लाउनुहोस्, पास्टरले पनि केही भन्दैन। You are master of your own life. तपाईँले जस्तै लाउनुहोस्, तर सुसमाचार प्रचार गर्नु जाँदाखेरि होसियार। वस्त्र तपाईँले कस्तो लाउनु हुँदैछ, तपाईँले वस्त्र कस्तो लाउनु हुँदैछ, लुगा कस्तो लाउनु हुँदैछ, याद गर्नुहोस्। पहिलो तिमोथी 2:9 यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव अरे र आत्मसंयम सहित सुहाउने वस्त्र लाउनु। कस्तो अरे? सुहाउने वस्त्र। सुहाओस् न, अघि सुहाउने वस्त्र लाउनु, आफूलाई सिँगारे हुन अरे। बाटिएको भन्छ नि, अब तपाईँले देख्नुभएको छ कतिवटा अमेरिकातिर, युकेतिर अफ्रिकन्सहरूले विशेष त्यो त त्यसलाई ब्रेडेड भन्छ, यसलाई ब्रेडेड हेयर भन्छ। कपाललाई सानो यसो मोडेर त्यो बनाउनु मात्रै 2 घन्टा 3 घन्टा लाग्छ। 2 घन्टा 3 घन्टा तपाईँ काम गरेर तपाईँको सेवका के होला? याद गर्नुहोस्, त्यो पनि होइन। वा सुन वा मोतीहरू, सुसमाचार सुनाउँदै तपाईँ सुन अनि चाँदी देखाउन जानुहोस्, मान्छेले तपाईँको सुन चाँदी तपाईँको लुगा हेर्दैन। दामी दामी वस्त्रले होइन अरे। मैले भनेको लुगा नलाउनु भनेको होइन, लाउनुहोस् तर होसियार। सुसमाचार सुनाउनु हो भने तपाईँले त्यही प्रकारको वस्त्र लगाउनु पर्छ। याद गर्नुहोस्, अहिले 3वटा जिन्स 2000मा पाउँछ भने एउटै जिन्स, फाटेको जिन्स, पुरै घोडा देख्ने जिन्स 2000को, फाटेको जिन्स चाहिँ महँगो, त्यो लगाएर सुसमाचार सुनाउनु कसले तपाईँको सुसमाचार सुन्छ? याद गर्नुहोस्, होसियार। पहिलो पत्रुस 3:3 के भन्छ? तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्। बाहिरी सिँगार हुनु हुँदैन। मैले यहाँ तपाईँले मलाई अन्यथा नलिनुहोस्, मैले तपाईँलाई लुगा नलाउनु भनेको होइन, राम्रो लुगा लाउनुहोस्। साडी लाउनुहोस् कि कस्तो लाउनुहुन्छ, तपाईँले पेन्ट लाउनुहुन्छ, मलाई कुनै इन्टरफियर छ, तर सुसमाचार गर्नु जाँदाखेरि तपाईँले होसियार, होसियार। किन तपाईँले वस्त्रद्वारा पनि प्रभुको महिमा त्यहाँ प्रकट गर्नुपर्छ। अघि हाफ प्यान्ट लगाएर जानु हुँदैन, हाफ प्यान्ट लगाएर सुहाउँदैन तपाईँलाई, हाफ लुङ लगाएर पनि सुहाउँदैन। छोरा मान्छेले फाटेको जिन्स, केटीहरूले फाटेको जिन्स, अघि अनि छ्याङछ्याङ देख्ने लुगाहरू लगाएर नजानुहोस्, किनभने त्यसमा प्रभुको महिमा हुँदैन। किनभने तपाईँ अन्य जातिहरूको बिचमा जानुहुँदैछ। तपाईँको वस्त्र चाहिँ सुहाउने होस् भनेको छ। मैले भनेको छुइनँ, यहाँ बाइबलले भन्दैछ, कसैलाई लाग्छ भने लागोस्, तर मैले अरू बेला भनेको कुरा सुसमाचार सुनाउँदाखेरि विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा। व्यवस्था विवरण 22:5 के भन्छ? Deuteronomy chapter 22 verse 5। म अब सक्नै आँटेको छु, दुईवटा पोइन्ट छ मेरोमा अझै। व्यवस्था 22:5 के भन्छ? पुरुषको वस्त्र स्त्रीले नपहिरोस्, न त स्त्रीको वस्त्र पुरुषले पहिरोस्, किनभने यस्तो गर्नेहरू सबै परमप्रभु तिम्रा परमेश्वरको निम्ति घृणित छन् अरे। म केही भन्न चाहदिनँ, म कसैको एगेन्स्टमा छुइनँ। म यो कुरोलाई म बेसी इम्फेसाइज पनि गरेको होइन, तर बाइबलले के भन्दैछ सुसमाचार सुनाउँदाखेरि याद गर्नुहोस्। म पास्टर भएर म भोलि मिडी लगाएर गयो भने कस्तो हुन्छ होला? छोरा मान्छेले मिडी लगाएर गयो भने कस्तो हुन्छ होला? कुर्ता पाइजामा लगाएर कस्तो हुन्छ होला? याद गर्नुहोस्। छोरी मान्छेले छोरी मान्छेको लुगा, मैले के भन्न चाहेँ, छोरी मान्छेले सुसमाचार सुनाउँदाखेरि छोरी मान्छेले छोरी मान्छेको लुगा लगाओस् नि त, छोरा मान्छेले छोरा मान्छेको लुगा लगाओस्। बर्थडे पार्टी, शादीमा, बिहामा, पार्टीतिर कस्तो जानुहुन्छ, न्यु इयरतिर सेलिब्रेट, पिकनिकमा, मलाई केही थाहा छैन। तर सुसमाचार सुनाउँदाखेरि प्रभुको नामको बदनाम हुनु हुँदैन। किन तपाईँ अन्य जातिहरूको बिचमा यदि गल्ती छ भने मलाई भन्नुहोस्। मैले सेवकाई गरेको 30 वर्ष भयो, बेसी त होइन, 30 वर्ष भयो। मैले सिकाएको 30 वर्ष भयो प्रियहरू। म तपाईँलाई भन्दैछु, एक्सपिरियन्स गरेर सिकाउँदैछु मैले, किन बाइबललाई कसैले पनि काट्न सक्दैन। म बाइबलबाट बोल्दैछु, यहाँ वचन देखाउँदैछु। यसै कारण कपाल पनि तपाईँले कस्तो हुन्छ, छोरा मान्छे कपाल लामो लामो हिप्पी जस्तो भएर नजानु, याद गर्नुहोस्। अघि यदि कसैसँग सुसमाचार सुनाउँदाखेरि छेउमा त बोल्नुहुन्छ, मुखबाट तपाईँको के अरे त्यो वास स्वास त्यो गन्ध नआओस्, कसै ब्रस गरेर जानु। ओके, त्यो तपाईँको प्रेस छैन भने त्यो लुगालाई धोएर मजाले चिटिक्क सिरानीभित्र राखेर त्यसलाई चिटिक्क लगाएर ओके तपाईँ जानुहोस्, नुहाइधुवाइ गरेर जानुहोस्। यस्तै गर्नुपर्छ भनेको होइन, तर गरेको चाहिँ राम्रो भनेको मैले, बुझ्नुहुँदैछ? फाटेको पेन्टहरू नलाउनु, पारदर्शी वस्त्रहरू नलगाउनु, देखिने लुगाहरू नलगाउनु राम्रो होइन। याद गर्नुहोस्, प्रभुको छोराछोरीलाई यो शोभा दिँदैन, याद गर्नुहोस्। नम्बर 5, हरेक प्रश्नको उत्तर दिन सक्नुपर्छ। पहिला तपाईँले अध्ययन गर्नुपर्छ, नम्बर 5। अनि यदि अध्ययन गरेको छ भने तपाईँले अरूलाई पनि जवाब दिन सक्नुपर्छ। तपाईँ आफै पढेको छैन, आफैलाई थाहा छैन सुसमाचार के छ, वचन कहाँ छ थाहै छैन, अनि बाहिर जानुहुन्छ अनि त उल्टा तपाईँलाई के ब्याक एट्याक गर्छ, उल्टा तपाईँलाई सुसमाचार सुनाएर पठाइदिन्छ। किन? गल्ती हाम्रो, किन हामीले वचन पढेका छैनौँ, वचन जानेका छैनौँ, अनि वचन जवाब दिन हामीलाई आएको छैन। ओके, मत्ती 22:46, मत्ती 22:46 के भन्छ? अनि कसैले पनि जवाबमा उहाँसित एक वचन बोल्न सकेन। प्रभुसँग नि जवाबमा उहाँसँग नि एक वचन पनि बोल्न सकेन अरे। अनि त्यस दिनदेखि उसो कसैले उहाँलाई अरू प्रश्न गर्ने आँट गरेन। कसलाई? हाम्रो प्रभुलाई। आमेन। कसैले पनि जवाबमा एक वचन बोल्न सकेन अरे। कसैले उहाँलाई अरू प्रश्न गर्ने आँट गरेन। त्यस दिनदेखि कसैले पनि एक वचन बोल्ने आँट गरेन। कसलाई? प्रभुलाई। किन उहाँले वचन जान्नुहुन्थ्यो। शैतानलाई त वचनले भगाउनु भयो। शैतान बोल्छ त्यसको उसमा प्रभु बोल्नुभयो, वचन बोलेर नै शैतानलाई प्रभुले भगाउनु भयो। आमेन। त्यहाँ लाक्पा परेन, त्यहाँ कुनै लडाइँ भएन, त्यहाँ वचन सुनेर नै शैतान भागेको छ। किन वचनमा शक्ति छ प्रियहरू। जुन वचन तपाईँले बोल्नुहुन्छ नि त्यो वचनमा शक्ति छ। अनि तपाईँले जब बोल्दाखेरि मान्छेले तपाईँलाई प्रश्न गर्ला, त्यसको जवाब तपाईँलाई आउन पर्छ। You must be able to give them the reply. यसलाई भन्छ एपोलोजेटिक भन्छ। यो विषयलाई चाहिँ सिस्टमेटिक थियोलोजीमा के भन्छ भने एपोलोजेटिक, अथवा तपाईँले आफ्नो विश्वासको कसरी रक्षा गर्ने, ओके, कसरी तपाईँले जवाब दिने। आज हामीलाई त्यो थाहा नभएर जस्तो हुँदैछ हामीलाई। पहिलो पत्रुस 3:15 के भन्छ? तर तिमीहरूको हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथमा जवाब दिन र सधैँभरि तयार रह भनेको छ। पत्रुसले के भन्दैछ? माछा मार्ने पत्रुस, फिसरम्यान हो। माछा मार्ने पत्रुसको दिमाग हेर्नुहोस्, प्रभुले उसलाई कस्तो बुद्धिमान बनाएछ पछि। उहाँले भन्नुभयो तिमीहरूको आशाको विषयमा तिमीहरूलाई कसैले सोध्छ भने हरेक मानिसलाई नम्रताको साथमा, डरको साथमा जवाब दिनु अरे। अनि त्यो दिनको निम्ति सधैँभरि तयार रहनु अरे। You must be always ready to answer them and your answer must satisfy them. तपाईँले दिएको उत्तर चाहिँ, उत्तरद्वारा उनीहरू चाहिँ के हुनुपर्छ? उनीहरू अघाएको हुनुपर्छ, उनीहरू सन्तुष्ट हुनुपर्छ। याद गर्नुहोस्, तपाईँलाई धेरै इल्जाम लगाउला, धेरै उटपटाङको प्रश्नहरू गर्ला, तर वचन थाहा छ भने तपाईँ त्यसको जवाब दिन सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। यसै कारणले वचन अध्ययन गर्नुहोस्, वचन बेसीभन्दा बेसी पढ्नुहोस्, याद गर्नुहोस्। अनि वचन खाएको छ भने मात्रै निस्किन्छ नि। प्रेरित 6:10 के भन्छ? Acts chapter 6 verse 10. अनि तिनीहरूले त्यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेनन् जसद्वारा उनी बोल्दथे। स्टिफनले बोल्दाखेरि नि उसको बुद्धि र उसको आत्मामा मान्छेले सामना गर्न सकेन र जसद्वारा उनी बोल्दथे। यसै कारणले बुद्धि अनि आत्मामा हामी बोल्न पर्छ। आमेन। पत्रुस के भन्छ? Grow in grace and knowledge of God. परमेश्वरको ज्ञान अनि परमेश्वरको अनुग्रहमा हामी बढ्नुपर्छ। याद गर्नुहोस्, त्यो डरपोक चेलाहरू त्यो डरपोक रहेन पछि माछा मार्ने जालारी मान्छेलाई पक्रिने जालारी बने। अनि उनीहरूले के भन्छ? These are the people who made the world upside down. पृथ्वीलाई उथुल पुथुल पार्ने, पृथ्वीलाई उल्टा बनाइदिने उनीहरूले त्यो टाइटल दिएको थियो। साधारण मान्छेहरू, they were uneducated, untrained people, अशिक्षित अनि भनौँ न उनीहरूले प्रशिक्षण नपाएका व्यक्तिहरू थिए। मानिसहरू छक्कै परे, तर उनीहरूले पृथ्वीलाई उल्टा पारिदिएका थिए। याद गर्नुहोस्, आज उनीहरूले लेखेको वचन हामी पढ्दैछौँ आज। यसै कारणले तपाईँ अध्ययन गर्नुभएको छैन, तपाईँले अरूलाई जवाब पनि दिन सक्नुहुन्न। यसो बाइबल अध्ययन धेरै आवश्यक छ। वचनहरू याद गर्नुहोस्, सुसमाचारको वचनहरू हरेक विषयमा तपाईँले याद हुनुपर्छ। बिना बाइबल खोलिकन पनि तपाईँले वचन बोल्न सक्नुपर्छ, रट्नुपर्छ, किनभने त्यो छ भने तपाईँलाई फाइदा हुन्छ। हर जग्गा बाइबल खोल्ने तपाईँको समय हुँदैन, तर तपाईँले बोल्नुपर्छ, आफ्नो शब्द होइन, बेसीभन्दा बेसी परमेश्वरको वचन बोल्नुपर्छ। मैले यो वचन 1.5 घन्टामा सायद बोलेँ, मैले कतिवटा वचन ल्याएको छु तपाईँलाई थाहा छ। यो लेख्नु मात्रै मलाई 4 घन्टा लाग्यो, वचन मात्रै लेख्नु। म कहिले पनि यहाँ नोट्स बनाउँदिनँ, याद गर्नुहोस्, म कहिले पनि नोट्स बनाउँदिनँ, खालि वचन मात्रै लेख्छु म। याद गर्नुहोस्, वचन थाहा हुनुपर्छ तपाईँलाई। यदि राम्रो प्रचारक हुन चाहनुहुन्छ भने तपाईँले वचन खाएको हुनुपर्छ। आमेन। आज हामीले दुईवटा इम्पोर्टेन्ट कुरो सिक्यौँ प्रियहरू। पहिला कुरो के सिक्यौँ अरे? Praise the Lord. पहिला हामीले सिक्यौँ सुसमाचार प्रचार गर्ने पद्धतिहरू, कति तरिकाहरू छन्, कति प्रकारका छन् भन्ने कुरो। अनि अर्को चाहिँ अनि सुसमाचार सुनाउनको निम्ति कसरी आफूलाई तयार गर्ने, यो दुईवटा विषय तपाईँले सिक्नु भएको छ। म आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। एक्ज्याक्टली 9:30 भएको छ। ओके, प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएको म आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। पाउनुभएको छ भने अवश्य हाम्रो डाक्टर दानियललाई तपाईँले सम्पर्क गर्नुहोस्। ओके, तपाईँको फिडब्याक तपाईँले दिनुहोस्। तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो